सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आशा छ तपाईँहरू सकुशल रहनु भएको छ। आज पनि तपाईँहरूको बिचमा फेरि म परमेश्वरको वचन लिएर आइसकेको छु। हामी आज संसारको विभिन्न ठाउँहरूबाट परमेश्वरको यो वेदीमा उपस्थित भइसकेको छौँ। परमेश्वरको वेदीमा हामी उहाँको वचन सुन्नको निम्ति हामी भोकाएका छौँ। हामी आत्मिक खोराकको निम्ति आज तयार भइसकेको छौँ। आशा छ तपाईँहरूले आजको वचन सुनेर आशिषित हुनुहुन्छ भन्ने मैले विश्वास गर्दछु। आजको वचनको शीर्षक रहनेछ you are chosen vessel भनेर मैले अङ्ग्रेजीमा लेखेको छु भने नेपालीमा चाहिँ तिमी योजना र उद्देश्यको निम्ति चुनिएको भाँडा हौ भनेर मैले लेखेको छु। प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। त्यो कारणले गर्दा तपाईँ र मलाई चाहिँ एउटा उद्देश्यसहित बनाउनु भएको त्यो एउटा भाँडो तपाईँ र म चाहिँ हौँ। किनभने तपाईँ र म मेरो चाहिँ सृष्टिकर्ता, मानव जातिको सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। या कुमालेले जब भाँडोहरू बनाउँछ भने एउटा उद्देश्यसहित त्यो भाँडोहरू चाहिँ बनाएको हुन्छ। जब कुमालेले जुन भाँडा बनाउँदछ विभिन्न पर्पोजहरू हुँदछ। फर इक्जाम्पल, त्यसमा हामीले बहुमूल्य कुराहरू राख्न सक्छौँ। त्यसमा हामीले विभिन्न पर्पोजको निम्ति, विभिन्न उद्देश्यको निम्ति त्यो कुमालेले चाहिँ भाँडाहरू ठुलो सानो बनाएर उसको टाइम अनुसार उसले चाहिँ प्रयोग गर्ने गर्दछ अनि असल कुराहरू राख्ने काम गर्दछ। फर इक्जाम्पल, हामी जब इनारबाट पानी निकाल्छौँ भने इनारको पानी राख्नको लागि त्यो भाँडाहरू चाहिँ सफा शुद्ध हुनुपर्दछ। त्यो कारणले गर्दाखेरि जब इनारको पानी हामी निकाल्छौँ अनि त्यो भाँडामा राख्छौँ, भाँडामा राखिसकेपछि थुप्रै कुराहरू चाहिँ त्यसभित्र त्यसको प्रयोजनमा हामीले प्रयोग गर्छौँ या प्रयोजनमा ल्याउँछौँ। हामीले त्यहाँबाट पिउने पानीहरू प्रयोग गर्छौँ। त्यति मात्र नभएर खाना पकाउने र विभिन्न उद्देश्यको प्रयोजनमा त्यो पानी चाहिँ हामीले प्रयोग गर्छौँ, जुन भाँडामा त्यो पानी राखिएको हुन्छ। त्यस्तै गरेर प्रिय मित्रहरू, आज परमेश्वरले पनि तपाईँ र मलाई त्यो एउटा उद्देश्यले उहाँको वचन तपाईँ र मेरो जीवनमा, उहाँको उद्देश्य, उहाँको योजना तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। जसको कारणले गर्दाखेरि त्यो भाँडामा राखिएको मूल्यवान सामानहरू, त्यो तत्त्वहरूले चाहिँ अरूको सेवा पुर्याउने काम गर्दछ। त्यो कारणले आज तपाईँ र मलाई चाहिँ परमेश्वरले छान्नु भएको छ र चुन्नु भएको छ। त्यसैले प्रिय मित्रहरू, मैले आज तपाईँहरूको बिचमा परमेश्वरको वचन नै लिएर आएको, शीर्षक लिएर आएको छु, you are chosen vessel है। तिमी योजना र उद्देश्यको निम्ति चुनिएको भाँडो हौ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले एउटा योजनाबद्ध, एउटा उद्देश्यमूलकसँग चाहिँ तपाईँ र मलाई निर्माण गर्नुभएको छ। त्यो भाँडा चाहिँ तपाईँ र म हो। प्रिय मित्रहरू, वचनबाट म यहाँनिर तपाईँहरूको बिचमा वाचन गर्नेछु। वचनले के भन्दछ? प्रेरित 9:15 हामीले हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ। म यहाँबाट वाचन गर्नेछु। तर प्रभुले तिनलाई भन्नुभयो, जाओ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरू सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएको मेरो एक पात्र हुन् भनेर चाहिँ वचनले भन्दछ। आज यो वचनलाई पढ्दै गर्दा प्रिय मित्रहरू, हामीले पावल प्रेरितको जीवनलाई हामीले हेर्न सक्छौँ र पावल प्रेरितको जीवनसँग हामीले यहाँनिर जोड्न सक्छौँ। यहाँनिर परमेश्वरले कसरी भन्नुभयो र के भन्नुभयो? जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरू सामुन्ने मेरो नाउँ प्रचार गर भनेर चाहिँ त्यहाँनिर त्यसरी बोलाउँदै हुनुहुन्छ। त्यो अवस्थामा पावलको नाउँ चाहिँ साउल रहेको थियो।
तर साउल चाहिँ प्रिय मित्र, हामीले त्यहाँनिर देख्छौँ भने साउल चाहिँ ख्रिस्ट विरोधी भएको कारणले गर्दाखेरि विश्वासी जनहरूलाई सताउने, कुट्ने, पिट्ने, जेलमा पठाउने, हत्या गर्ने, ख्रिस्टको विरोध गर्ने त्यो प्रकारको कामहरू गरिरहेकै अवस्थामा परमेश्वरले बोलाउनु भयो र अर्को भाँडा निर्माण गर्नुभयो र परमेश्वरको आत्मा साउलको जीवनमा खनाउनु भयो। त्यसपछि उहाँले परमेश्वरको काम, परमेश्वरको राज्य विस्तार गर्न सुरु गर्नुभएको बाइबल इतिहासमा हामीले भेट्दछौँ। अनि जब परमेश्वरले त्यो भाँडा बनाउनु भयो उहाँको उद्देश्यको निम्ति, साँच्चै यस्तो एउटा संसारमा उहाँले चमत्कारको कामहरू, यति ठुलो इतिहास रच्ने व्यक्ति उहाँ बन्नुभयो। पावल प्रेरित त्यसपछि बन्नुभयो। साउलबाट पावल भइकन परमेश्वरको राज्य विस्तार गरेको, सुसमाचारको क्षेत्रमा अगाडि बढेको व्यक्ति हामीले पावल प्रेरितलाई भेट्दछौँ। त्यो प्रकारको भाँडा बनाउनको निम्ति परमेश्वरले पावललाई बोलाउनु भएको थियो, उहाँलाई छान्नुभयो उहाँको कामको निम्ति, उहाँको उद्देश्यको निम्ति। प्रिय मित्रहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले आज बोलाउँदै हुनुहुन्छ, त्यो भाँडाको निम्ति प्रयोग गर्दै हुनुहुन्छ। अनि बाइबलमा हामी अर्को एउटा यस्तो व्यक्ति भेट्दछौँ जुन चाहिँ याबेस नाम गरेको व्यक्ति हामी भेट्छौँ। याबेस चाहिँ जन्मँदा नै उसको घर परिवारमा सबैलाई दुःख र कष्ट दिएर जन्मेको व्यक्ति रहेछ। याबेसको शब्दको अर्थ नै दुःख, पीडा, समस्या भन्ने हुँदो रहेछ। प्रिय मित्रहरू, ऊ जन्मिँदाखेरि उसको आमाले धेरै नै दुःख र कष्ट भोग्नु पर्यो, थुप्रै समस्याहरू भोग्नु परेको कारणले गर्दा याबेसको मम्मीले या आमाले चाहिँ उसको नाम याबेस भनेर राखिदिनु भएछ। जब याबेस हुर्किँदै गयो, बढ्दै गयो, त्यसपछि परिवारले, समाजले याबेस याबेस भनेर बोलाउँदै गर्दाखेरि शब्दको अर्थ नै त्यहाँनिर अर्कै थियो र उहाँलाई त्यो मन परेको थिएन। अनि त्यो मन नपरेको कारणले गर्दाखेरि उहाँले चाहिँ पश्चाताप गर्न सुरु गर्नुभयो, परमेश्वरको नजिक जान सुरु गर्नुभयो अनि परमेश्वरसँग बिन्ती गर्न सुरु गर्नुभयो। मानिसले राखेको नाम चाहिँ याबेस थियो, तर परमेश्वरले याबेसको प्रार्थना सुन्नुभयो अनि धेरै आशिष दिनुभएको छ। अनि याबेसले चाहिँ अन्तमा गएर त्यो ठुलो देशहरूमा ठुलो टेरिटोरीहरू चाहिँ उहाँले कब्जा गरेर त्यो ठाउँमा चाहिँ राज्य गरेको कुराहरू बाइबल इतिहासमा हामीले भेट्दछौँ। आज मानिसले हामीलाई विभिन्न नामकरण देलान्, आज मानिसले तपाईँ र मलाई विभिन्न कुरा सोच्दछन् होलान्, नेगेटिभ कुराहरू गर्लान्, तपाईँ र मलाई विभिन्न नाम उनीहरूले चाहिँ देलान्, तर आज तपाईँ र मसँग चाहिँ परमेश्वर हुनुहुन्छ। जब परमेश्वरको उपस्थितिमा जान्छौँ भने आज परमेश्वरले त्यो एउटा असल भाँडो बनाइकन प्रशस्त आशिष चाहिँ तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। त्यसै गरी प्रिय मित्रहरू, तपाईँ र हामीले योसेफलाई हामी हेर्छौँ भने योसेफलाई आफ्नो पिताले जहिले पनि धेरै प्रेम गर्नुहुने, जहिले पनि माया गर्नुहुने, जसको कारणले गर्दाखेरि आफ्नो दाजुभाइहरूले रिस, डाहा, ईर्ष्या गर्न सुरु गरे, जसको कारणले गर्दाखेरि ऊ चाहिँ एकदम जोखिममा पर्न सुरु गर्यो। किनभने योसेफको बुवाले साह्रै माया गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि दाजुभाइले चाहिँ यो निर्णय गरे कि योसेफलाई चाहिँ खाल्डो खनेर पुर्ने अनि खाल्डोमा पनि राखिदिए। अन्तमा उनीहरूले त्योभन्दा चाहिँ एउटा कमराको रूपमा योसेफलाई बेच्ने निर्णय गरे अनि उनीहरूले दासत्वको जीवन जियोस् भन्दै कमराको रूपमा उसलाई चाहिँ मिश्र देशमा बेचेको कुरा हामीले बाइबल इतिहासमा पढ्दछौँ। जब योसेफ चाहिँ आफ्नो जीवन त्यो प्रकारको एउटा दासत्वको जीवन जिउँदै गरेको अवस्थामा त्यहाँनिर आफ्नो मालिकनीको फन्दामा परेर मालिकनीले चाहिँ विभिन्न दोष, आरोप, प्रत्यारोप लगाएर चाहिँ फेरि योसेफ चाहिँ जेलमा पठाइएको छ। जेल जीवन जिउन बाध्य परेको चाहिँ हामीले बाइबल इतिहासमा हामी भेट्दछौँ। जब जेलमा उहाँ जानुभयो, जस्तो अवस्थामा पनि उहाँको जीवनको घडीहरू, त्यो समयहरू बिताउँदै अवस्थामा पनि परमेश्वर चाहिँ दायाँ र बायाँ, अघि र पछि भइकन परमेश्वर चाहिँ योसेफको जीवनमा रहनु भएको थियो। योसेफको एउटा आज्ञाकारिता, योसेफको एउटा परमेश्वरको डर र भय सँगसँगै परमेश्वरसँग रहने त्यो प्रकारको एउटा इमान्दारिता देखेर परमेश्वरले उहाँलाई प्रशस्त आशिष दिएको कुरा हामीले यहाँनिर देख्न सक्छौँ। अनि योसेफ चाहिँ परमेश्वरले यो प्रकारको एउटा आशिष दिनुभएको थियो, जुन चाहिँ एउटा गिफ्ट, एउटा त्यो प्रकारको वरदान पाएको व्यक्ति हुनुहुन्थ्यो, जुन सपनाको अर्थ खोल्ने। जब जेल जीवन जिउँदै गर्दाखेरि त्यहाँनिर राजाले योसेफको बारेमा सुनेको कारणले गर्दाखेरि राजाको सपनाको अर्थ खोलिकन योसेफ चाहिँ मिश्र देशको एउटा अधिपति र एउटा महान व्यक्ति र शक्तिशाली आशिषित मानिस चाहिँ बनेको कुरा हामीले देख्दछौँ। त्यस्तै उहाँले चाहिँ के प्रयोग गर्नुभयो भने परमेश्वरले दिनुभएको जुन वरदान चाहिँ प्रयोग गर्नुभएको छ। उहाँ एउटा इमान्दारिता, उहाँ चाहिँ एउटा परमेश्वरको डर र भय, आज्ञाकारितामा उहाँको वरदान प्रयोग गर्दै उहाँ चाहिँ अगाडि बढ्नु भएको कुरा हामीले यहाँनिर देख्छौँ। प्रिय मित्रहरू, जब उहाँले आफ्नो वरदान प्रयोग गर्नुभयो त्यसपछि आशिषको ढोकाहरू खोलिएको छ। आज तपाईँ र मलाई पनि जब परमेश्वरले दिनुभएको वरदानहरू, आशिषहरू र परमेश्वरको डर र भयमा, आज्ञाकारितामा, इमान्दारितामा त्यो काम गर्छौँ भने तपाईँ र मलाई पनि परमेश्वरले त्यो एउटा भाँडो बनाउँदै हुनुहुन्छ। त्यो भाँडोको निम्ति तपाईँ र मलाई पनि बहुमूल्य कुरा राख्नको निम्ति हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको छ। प्रिय मित्रहरू, साँच्चै हामीले बाइबलमा हेर्छौँ भने या बाइबलको इतिहास पल्टाएर हेर्छौँ भने प्रिय मित्रहरू, सङ्घर्षको गाथाहरूबाट नै सुरु भएको छ सफलताको कथाहरू, साथसाथै इतिहासहरू रचेका छन्। आज जस्तै बाधा अडचन आए तापनि प्रिय मित्रहरू, ती बाधा अडचनलाई जितेर सफलताको कथा लेख्न र इतिहास लेख्न चाहिँ सफल भएका छन् हाम्रा पुर्खाहरू। त्यो कारणले गर्दा आज म उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवनमा पनि जब परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ, त्यो एउटा भाँडा बनाउनुहुन्छ, थुप्रै चुनौतीहरू आउँदछन्, बाधाहरू आउँदछन्, तर पनि आज यी पुर्खाहरूले, यी हाम्रा अग्रज व्यक्तिहरूले यो प्रकारको इतिहासहरू रचे। त्यो कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि इतिहास रच्नको निम्ति, त्यो एउटा सफलताको कथाहरू लेख्नको निम्ति आज तपाईँ र मलाई चाहिँ बोलाउनु भएको छ र तपाईँ र मलाई पनि छुट्याउनु भएको छ प्रिय मित्रहरू। त्यो कारणले म आज उत्साह दिन चाहन्छु, मण्डली चाहिँ प्रिय मित्रहरू दर्शन बोक्ने हुनुपर्दछ। मण्डली चाहिँ उद्देश्य र योजना बोकेको हुनुपर्दछ। मण्डली चाहिँ सङ्घर्षको गाथाहरूबाट नै सफलताको कथा र इतिहास लेख्ने मण्डली हुनुपर्दछ। प्रिय मित्रहरू, मण्डली चाहिँ जस्तै बाधा अडचन आए तापनि जिम्मेवारी बोक्ने मण्डली हुनुपर्दछ। तर दुःख लाग्दो कुरो अहिलेको वर्तमान अवस्थामा चाहिँ हाम्रो मण्डलीका विश्वासीहरू एकदमै दुःख लाग्दछ। योना जस्तै जहाज चढेर लुकेर तार्सिसतिर भाग्दैछन्। कति विश्वासीहरूले तार्सिसतिर जानको निम्ति टिकट खरिद गर्दैछन्, निनवे सहर जानुपर्ने, तर दुःख लाग्दो उनीहरू चाहिँ तार्सिसतिर जाँदैछन्। जानुपर्ने एकातिर तर गएका छन् अर्कोतिर। साँच्चै नै यसले गर्दाखेरि मण्डलीमा थुप्रै चुनौतीहरू आएको छ। आजको अगुवाहरू, आजको मण्डलीको विश्वासीहरूमा धेरै फुटहरू आएका छन्, किनभने आजको मण्डलीहरूले सङ्गतिमा जान छोडेका छन्, अगुवाको कुरा सुन्न छोडेका छन्, उल्टै शैतानको वर्सिप गर्न सुरु गरेका छन्, शैतानको आराधना गर्न सुरु गरेका छन्। कसरी शैतानको आराधना गर्न सुरु गर्यो भने अगुवाको कुरा काटिदिने, ब्याकबाइटिङ गरिदिने, विश्वासीलाई मन नपर्ने, होइन, जयमसी ब्लक गरिदिने। जब जयमसी ब्लक भइसकेपछि समस्या समस्या त्यहाँनिर आएको कुराहरू हामी देख्दछौँ। कति विश्वासीहरूले जयमसी ब्लक गर्न सुरु गरे। त्यो कारणले गर्दाखेरि किन शैतानको वर्सिप गर्न सुरु गरे उनीहरूले? कुरा काट्नु चाहिँ शैतानको वर्सिप गर्नु हो।
कुरा काट्नु, ब्याकबाइटिङ गर्नु, आफ्नो अगुवाको कुरा नसुन्नु र उनीहरूको कुरा गरिदिनु भनेको चाहिँ शैतानको एउटा आराधक भएर अगाडि बढ्नु हो। शैतानको एउटा प्रवक्ता भएर चाहिँ आजको विश्वासीहरू अगाडि बढिरहेका छन्। अनि वकिल भएर वकालत गर्दै हिँडेका छन्, न्यायाधीश भएर न्याय गर्दै हिँडेका छन्, जसको कारणले गर्दा प्रिय मित्रहरू आज जयमसी ब्लक भएको छ, जयमसीमा बाधाहरू आएको छ, सङ्गति सेवकाईमा चाहिँ थुप्रै चुनौतीहरू आएको छ। त्यो कारणले प्रिय मित्रहरू आज म उत्साह दिन चाहन्छु, आज आफ्नो बिजनेस नगरेर अर्काको बिजनेसतिर हामी लागेका छौँ। हाम्रो बिजनेस के हो? आफ्नो काम के हो? आफ्नो काम गर्दैनौँ, मण्डलीको निम्ति हामी काम गर्दैनौँ, तर हामीले चाहिँ मण्डलीलाई यो प्रकारले हेर्छौँ, यो प्रकारले हामीले चाहिँ बुझेर अझै पनि समस्याहरू ल्यायौँ भने चाहिँ प्रिय मित्रहरू आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो भाँडा बनाउनु भएको छैन। तपाईँ र मलाई चाहिँ असल कुरा राख्नको निम्ति जसरी यहाँनिर हामीले याबेस भन्ने व्यक्तिलाई हेऱ्यौँ, यहाँनिर तपाईँ र मैले चाहिँ योसेफ भन्ने व्यक्तिले हामीले हेऱ्यौँ, जसरी साउल चाहिँ पाउलमा परिणत भएको नामहरू त्यो इतिहास रच्ने सफल व्यक्तिहरू हामीले हेऱ्यौँ। त्यस्तो असल कुरा राख्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यो भाँडाको निम्ति परमेश्वरले प्रयोग गर्नको निम्ति अरूको कुरा काट्न होइन, अनि सङ्गतिमा अनि नआउने अनि विभिन्न समस्याहरू क्रिएट गर्ने त्यो प्रकारको विश्वासी बनाउनको निम्ति त्यो भाँडा तपाईँ र म चाहिँ परमेश्वरले बनाउनु भएको होइन प्रिय मित्रहरू। अनि हितोपदेशको किताबले भन्दछ, हितोपदेश 12:14 भन्दछ, मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ, आफ्नो हातको इनाम त्यसले निश्चय नै पाउनेछ। कति असल आशिषित वचन यहाँनिर छ प्रिय मित्रहरू। आज साँच्चै नै मानिस आफ्नो ओठहरूको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ, आफ्नो हातको इनाम त्यसले निश्चय नै पाउनेछ। आज तपाईँ र मैले के बोल्दैछौँ, के गर्दैछौँ, हाम्रो ओठहरू, हाम्रो शब्दहरू केमा प्रयोग हुँदैछ? के अरूको ब्याकबाइटिङ, के अरूको कुरा काट्ने, के विश्वासीहरूको बिचमा झगडा, शैतानको प्रवक्ता भएर लेक्चर दिने, सिकाउने, अनि वकिल भएर चाहिँ वकालत गर्ने, न्यायाधीश भएर न्याय गर्ने, त्यो प्रकारको आज तपाईँ र म विश्वासी छौँ भन्ने प्रिय मित्र खबरदार, आज साँच्ची नै तपाईँ र मलाई चाहिँ वचनले भनेको छ, त्यो ओठको फलद्वारा चाहिँ आज हामी आशिषित हुनेछौँ। अनि हाम्रो कामहरू के छ, हाम्रो के गरेको छौँ, त्यो कामको इनाम दिन चाहिँ परमेश्वर हुनुहुन्छ। यदि तपाईँ र मैले चाहिँ हाम्रो काम परमेश्वरको विषयमा, परमेश्वरको राज्य विस्तार गर्ने, प्रभुको महिमाको निम्ति हाम्रो ओठहरू चल्दछन् भने, हाम्रो हातहरू चल्दछन् भने त्यहाँबाट चाहिँ परमेश्वरले आशिष दिनुहुनेछ। अनि प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, साँच्चै नै तपाईँ र म चाहिँ परमेश्वरले छानिएको एउटा त्यस्तो उद्देश्यको निम्ति छानिएको एउटा भाँडो हौँ। त्यसै कारण प्रिय मित्रहरू, परमेश्वरको वचनले यसरी नै भन्दछ। अनि पहिलो पत्रुस 2:9 भन्दछ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उद्देश्यको ज्योतिमा ल्याउन भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक भनेर चाहिँ वचनले भन्दछ। कति असल वचन छ। तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको अर्थ चाहिँ यही हो प्रिय मित्रहरू। साँच्चै नै हामी धेरै आशिषित छौँ आजको वचनबाट। त्यसैले नै आज म परमेश्वरको वचन नै you are chosen vessel अङ्ग्रेजीमा यसरी टपिक लिएको छु भने नेपालीमा चाहिँ तिमी योजना र उद्देश्यको निम्ति चुनिएको भाँडो हो भनेर ल्याएको छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।